आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 12 को मेन मेन पोइन्टहरु सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 12 मा चाहिँ growth and development decide the graded structure of curriculum justify भनेर चाहिँ रहेको छ। Growth and development decide the graded structure of curriculum. पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने पक्षहरू मानव वृद्धि र विकास, मुख्य सिकाइ सिद्धान्तहरू, समाज र विद्यालय र ज्ञान रहेको छ। यो चारवटा मध्ये चाहिँ यो मानव वृद्धि र विकास यहाँ माथि क्वेसनमा चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट भनेको कारणले गर्दा चाहिँ यसमा चाहिँ मानव वृद्धि र विकास यो खासमा चाहिँ पाठ्यक्रम निर्माणमा चाहिँ यो कुराहरू पाठ्यक्रम निर्माणको क्रममा चाहिँ यो कुराहरू मानव वृद्धि र विकास, मुख्य सिकाइ सिद्धान्तहरू, समाज र विद्यालय, ज्ञान चाहिँ को चाहिँ इम्पोर्टेन्ट महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भने चाहिँ यो क्वेसन अनुसार चाहिँ ग्रोथ एन्ड डेभलपमेन्टको बारेमा चाहिँ यसमा चाहिँ रहेको छ मानव वृद्धि र विकास। पाठ्यक्रम विकास कार्यमा सिकारुलाई प्रमुख आधार मानेर पाठ्यक्रमको योजना निर्माण गर्ने गरिन्छ। कुनै पनि पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि बालकको वृद्धि र विकासको अवस्थाका बारेमा यथेष्ट जानकारी हुनु आवश्यक हुन्छ। बालकको शारीरिक क्षमताले, सक्षमताले सिकाइको सक्रिय सहभागितामा महत्त्वपूर्ण भूमिका खेल्छ भने उसको मानसिक, सामाजिक तथा संवेगात्मक विकासले सक्रिय सहभागिताका साथ प्रभावकारी ढङ्गले सिकाइ ग्रहण गर्न सहयोग पुर्याउँदछ। वृद्धि र विकास अन्तर्गत शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकास पर्दछन्। मानव विकास निरन्तर रूपमा जीवनभरि चलिरहने प्रक्रिया भएकोले सोही अनुरूप बालकको सर्वाङ्गीण विकासका लागि आवश्यक विषयवस्तु तथा सिकाइका प्रक्रियाहरूको योजना गर्नुपर्दछ। मानव विकासको अध्ययनले बालबालिकाको वृद्धि र विकास कसरी हुने गर्दछ, कस्तो अवस्थामा उनीहरूको उपयुक्त विकास सम्भव छ, कसरी र कस्ता विषयवस्तुको माध्यमबाट उनीहरूलाई शिक्षित बनाउन सकिन्छ, बालबालिकाको उपयुक्त समायोजनमा कस्तो वातावरण आवश्यक हुन्छ, बालकको ज्ञान, सिप र क्षमतामा परिवर्तन गर्न के कस्ता कुराहरू पाठ्यक्रममा समावेश गर्नुपर्दछ आदि कुराहरूको बारेमा गहन छलफल तथा विश्लेषण गर्नाले पाठ्यक्रमको योजना गर्न सकिन्छ। पाठ्यक्रमको योजना गर्दा बालबालिकाका स्वभाव तथा क्षमतालाई पूरा गर्न सक्ने गरी वा व्यक्ति व्यक्तिबीचको राम्रो सम्बन्ध विकास गर्ने, स्वयं व्यक्त गर्न प्रोत्साहन गर्ने, साथी समूहमा मिलेर खेल्ने, सामूहिक कार्यमा सहभागी गराउने, बालकको पूर्व अनुभवलाई आधार मान्ने आदि जस्ता कुराहरूमा जोड दिनुपर्दछ। बालकको वृद्धि र विकासको गतिलाई विभिन्न तत्त्वहरूले प्रभाव पार्छन्, जसको परिणामस्वरूप सबै बालबालिकाका रुचि, आवश्यकता र क्षमता भिन्न हुने गर्दछ भने विभिन्न विकासात्मक अवस्थामा उनीहरूको व्यवहारको स्वरूप र प्रकृति अलग अलग हुने गर्दछ। मानव वृद्धि र विकासलाई पाठ्यक्रम प्रभावको स्रोत वा पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने स्रोतको रूपमा लिइन्छ। यो चाहिँ यति नै रहेको छ। मानव वृद्धि र विकासले चाहिँ यो पाठ्यक्रममा चाहिँ कसरी प्रभाव पार्दछ अथवा यसको चाहिँ मानव वृद्धि र विकासको चाहिँ कस्तो भूमिका रहेको छ भन्ने कुरा चाहिँ यो रहेको थियो। मैले सेयर गरेको छु। त तपाईहरुलाई मेन मेन पोइन्टहरू नोट गरेर तपाईँले चाहिँ यसलाई याद गर्न सक्नुहुन्छ र यो क्वेसनलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको यसरी नै मेन मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।